Past perfect tense. यो पास्ट पर्फेक्ट टेन्सले चाहिँ विगतमा कुनै काम सम्पन्न भएको थियो भन्ने जनाउँछ र यसको चाहिँ वाक्यको अन्त्यमा एको थियो, एका थियौँ, एकी थिइन् भन्ने आउँछ। यसको अफर्मेटिभमा छ subject plus had plus V3 plus object, नेगेटिभमा subject plus had plus not plus V3 plus object, इन्टरोगेटिभमा had plus subject plus V3 plus object र डब्लुएच क्वेसचनमा WH word plus had plus subject plus V3 plus object. Okay, यसलाई उदाहरणबाट पनि बुझौँ। यसमा चाहिँ उदाहरणको लागि मैले चाहिँ तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर एकदमै सजिलो खालको वाक्यहरू राखिदिएको छु है त। Number 1, I had finished my homework. मैले मेरो गृह कार्य सकाएको थिएँ। I had not finished my homework. मैले मेरो गृह कार्य सकाएको थिइनँ। Had I finished my homework? के मैले मेरो गृह कार्य सकाएको थिएँ? What had I finished? मैले के सकाएको थिएँ? Number 2, she had gone to school. उनी विद्यालय गएकी थिइन्। She had not gone to school. उनी विद्यालय गएकी थिएनन्। Had she gone to school? के उनी विद्यालय गएकी थिइन्? Where had she gone? उनी कहाँ गएकी थिइन्? Number 3, they had eaten dinner. उनीहरूले बेलुकाको खाना खाएका थिए। इटनको ठाउँमा ह्याड राख्दा पनि हुन्छ है, त्यो चाहिँ भनेको ह्याभको V3 हुन्छ हैन, किनभने इटको ठाउँमा ह्याभ राख्न मिल्छ है, त्यो भएकोले गर्दा they had had dinner भन्दा पनि हुन्छ है। उनीहरूले बेलुकाको खाना खाएका थिए। They had not eaten dinner. उनीहरूले बेलुकाको खाना खाएका थिएनन्। Had they eaten dinner? के उनीहरूले बेलुकाको खाना खाएका थिए? What had they eaten? उनीहरूले के खाएका थिए? Number 4, we had played football. हामीले फुटबल खेलेका थियौँ। We had not played football. हामीले फुटबल खेलेका थिएनौँ। Had we played football? के हामीले फुटबल खेलेका थियौँ? What had we played? हामीले के खेलेका थियौँ? Number 5, he had cleaned his room. उसले आफ्नो कोठा सफा गरेको थियो। He had not cleaned his room. उसले आफ्नो कोठा सफा गरेको थिएन। Had he cleaned his room? के उसले आफ्नो कोठा सफा गरेको थियो? What had he cleaned? उसले के सफा गरेको थियो? Number 6, I had read the book. मैले किताब पढेको थिएँ। I had not read the book. मैले किताब पढेको थिइनँ। Had I read the book? के मैले किताब पढेको थिएँ? What had I read? मैले के पढेको थिएँ? Number 7, she had visited her grandma. उनी आफ्नो हजुर आमालाई भेट्न गएकी थिइन्। She had not visited her grandma. उनी आफ्नो हजुर आमालाई भेट्न गएकी थिएनन्। Had she visited her grandma? के उनी आफ्नो हजुर आमालाई भेट्न गएकी थिइन्? Who had she visited? उनी कसलाई भेट्न गएकी थिइन्? Number 8, they had watched the movie. उनीहरूले चलचित्र हेरेका थिए। They had not watched the movie. उनीहरूले चलचित्र हेरेका थिएनन्। Had they watched the movie? के उनीहरूले चलचित्र हेरेका थिए? What had they watched? उनीहरूले के हेरेका थिए? Number 9, we had learned the song. हामीले गीत सिकेका थियौँ। We had not learned the song. हामीले गीत सिकेका थिएनौँ। Had we learned the song? के हामीले गीत सिकेका थियौँ? What had we learned? हामीले के सिकेका थियौँ? Number 10, he had opened the door. उसले ढोका खोलेको थियो।
He had not opened the door. उसले ढोका खोलेको थिएन। Had he opened the door? के उसले ढोका खोलेको थियो? What had he opened? उसले के खोलेको थियो?